यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो 67औं श्रृङ्खलाको शीर्षक रहेको छ पौरखी बन, पुरुषार्थी बन। र यो महाभारतको पाँचौं उद्योग पर्वसँग सम्बन्धित विषयवस्तुमा आधारित निबन्ध हो। र हामीले भाग्यलाई बढ्ता जोड दिने कि पुरुषार्थलाई भन्दा कहीँ भाग्यको चर्चा बढी छ, कहीँ पुरुषार्थको चर्चा बढी छ। र यदि पुरुषार्थ गरिएन भने भाग्यमा छ भनेर चाल्नामा दुध दुहेर अडिँदैन भन्ने जुन नेपाली उखान छ, त्यसको लागि हामीले पुरुषार्थ गर्नै पर्छ, आफ्नो कर्ममा प्रवृत्त हुनै पर्छ। कर्ममा प्रवृत्त हुँदा हुँदै यदि भाग्यले साथ दिएन भने पनि त्यहाँनिर चित्त बुझाउने ठाउँ हुन्छ। तर मेरो भाग्यमा यस्तो लेखिया छ, उस्तो लेखिया छ भनेर भाग्यमै मात्र निर्भर रहेर कुनै पनि पुरुषार्थ गरिएन भने मान्छेले भोलि पश्चाताप भोग्नुपर्ने हुन्छ र समयको दुरुपयोग हुन्छ। त्यस कारणले गर्दा यथासम्भव जे जस्ता विघ्न बाधाहरू आइरहे तापनि तिनीहरूलाई पन्छाउँदै पौरखी बन्दै अगाडि बढ्दै जान सके निश्चय नै भाग्य कोर्ने पनि पुरुषार्थले नै हुन सक्छ भन्ने सन्दर्भमा यो पौरखी बन निबन्धको यो उपाख्यान यो हाम्रो लागि केही न केही प्रेरणादायी हुन सक्नेछ भन्ने आशा मैले लिएको छु। पौरखी बन। दुर्योधनले शकुनीको पुत्र उलूकलाई दूत बनाएर पाण्डवहरू कहाँ पठाउँछ र पाण्डवहरूसँग भन्नका लागि सन्देश दिन्छ, यो सो भन्नु भनेर। सन्देश दिने क्रममा दुर्योधनले उलूकसँग कौरव र पाण्डवको युद्ध नजिकै आएको भन्दै युधिष्ठिरलाई बिडाल व्रतको उपाख्यान सुनाउन आग्रह गर्छ। कुनै समयमा एउटा बिरालाले आफ्ना दुवै हात माथि फर्काएर गङ्गाजीका तटमा निश्चिन्त भएर उभिरहेको थियो। चेष्टा बिना नै उसले सबै प्राणीहरूमाथि विश्वास जमाउनका लागि अब म मानसिक शुद्धि गरेर हिंसा छोडी धर्मको आचरण गर्छु भन्यो। बिस्तारै बिस्तारै सबै पक्षीहरूले उसको कुरामा विश्वास गरेर उसको प्रशंसा गर्न थाले। पक्षीहरूलाई आफ्नो आहारा बनाउने त्यस बिरालाले पक्षीहरूद्वारा अधिक आदर सत्कार पाउँदै जान थालेपछि उसले मेरो काम बन्यो र मलाई धर्म अनुष्ठानको फल, अभिष्ट फल प्राप्त भयो भन्ने सम्झन थाल्यो। धेरै समयपछि बिरालो भएका ठाउँमा मुसाहरू पनि गए र कठोर व्रतको पालना गर्ने बिरालोलाई पनि देखे। साथै मुसाहरूले बिरालोलाई तपाईँ नै हाम्रो आश्रय हुनुहुन्छ भनेर हामीहरू तपाईँको शरणमा आएका छौँ र तपाईँले हाम्रो संरक्षण गर्नुहोस् भनेर अनुरोध गरे मुसाहरूले बिरालोसँग। प्रत्युत्तरमा बिरालो तपस्या र तिमीहरूको रक्षा एकसाथ गर्न सम्भव नभए पनि तिमीहरूको हितका लागि मैले विचार गर्नुपर्छ भन्दै आफू अशक्त भएका कारण प्रतिदिन तिमीहरूले मलाई बोकेर नदीका किनारमा पुर्याउनुपर्छ भन्ने कुरा गर्यो, जसलाई सबै मुसाहरूले सहर्ष स्वीकार पनि गरे। त्यसबेला बिरालो प्रतिदिन मुसालाई खाएर मोटाउँदै गयो भने मुसाको सङ्ख्या पनि घट्दै घट्दै गयो। यो कुरा थाहा पाएर बाँकी रहेका सबै मुसाहरू त्यहाँबाट भागे भने बिरालो पनि जसरी आएको थियो त्यसरी नै आफ्नो गन्तव्यमा गयो। बिरालो व्रतको यो उपाख्यान जसरी मुसामाथि बिरालोले धर्मको आचरणको ढोङ रचेको थियो, त्यसरी नै युधिष्ठिरलाई पनि आफ्ना बन्धुबान्धवका अघि धर्माचारी बनेर फेरेका छौ, तिम्रो ढोङ एक दिन पर्दाफास हुनेछ, तिमी युद्धका लागि अग्रसर हौ भनेर दुर्योधनले सन्देश पठाएको थियो। त्यसैगरी श्रीकृष्णलाई पनि पाण्डवका पक्षबाट दुर्योधनले पुरुषो भव अर्थात् आफ्नो पुरुषत्व देखाऊ भन्दै आफूसँग युद्ध गर्ने सन्देश उलूकसँग पठाएको थियो। त्यसरी नै अन्य पाण्डवहरूलाई पनि आफ्नो पुरुषार्थ देखाएर युद्ध गर्ने सन्देश दुर्योधनले दूतसँग प्रेषित गरेको थियो। राष्ट्रान निर्वासन क्लेशम वनवासम च पाण्डव कृष्णायाश्च परिक्लेशम स्मरन् पुरुषो भव। कृष्णायाश्च परिक्लेशम संस्मरन पुरुषो भव। अर्थात् हे पाण्डुनन्दन अर्जुन, राज्यबाट निर्वास हुनु, निर्वासित हुनु, वनमा निवास गर्नु र द्रौपदी अपमानित हुनुका दुःखहरूलाई सम्झेर तिमी पुरुषार्थी बन। तिमीले जो ठुला ठुला कुरा गरेका छौ तिनलाई कार्यरूपमा परिणत गरेर देखाऊ। अकर्मणा कथितेन सन्तः कुपुरुषं विदो। अर्थात् जसले क्रियाद्वारा केही नगरिकन केवल मुखले यसो गर्छु उसो गर्छु भनेर मात्रै कुरा गर्छ, त्यस्ता व्यक्तिलाई सज्जन व्यक्तिहरूले कायर ठान्दछ। आत्मप्रशंसा गर्न छाडेर तिमी पौरखी बन। झुटो आत्मप्रशंसा गर्नाले राज्य प्राप्त गर्ने कार्यमा सफलता मिल्न सक्दैन। यदि संसारमा आफ्नो झुटो प्रशंसा गर्नाले नै अभिष्ट कार्यको सिद्धि हुन्थ्यो भने सबै व्यक्तिले सफलता प्राप्त गर्ने थिए, किनकि संसारमा कुरा बनाउनका लागि कोही पनि दुर्बल वा दरिद्र छैन। जस्तोसुकै व्यक्तिले पनि कुरा बनाएर फुलबुट्टा भरेर अवसर अनुसार कुरा सुनाउन तयार हुन्छ। यदिदं कथनात् लोके सिद्धेत कर्म धनञ्जयं सर्वे भवेयु सिद्धार्था कथने कोही दुर्गतः। पाण्डवहरूको शिविरमा पुगेर उलुकले ठुलो सभामा दुर्योधनको सन्देश सुनाउँछ भने पाण्डवका पक्षबाट दुर्योधनलाई उसका सन्देशको प्रत्युत्तर पठाइन्छ। दुर्योधनको सन्देश सुनेर पाण्डवहरू अत्यन्त रुष्ट हुन्छन्। एक त उनीहरू पहिलादेखि नै अत्यन्त क्रुद्ध भएका थिए, त्यसमा जुवाडे शकुनीको पुत्र उलुकले पनि उनीहरूको अत्यन्त तिरस्कार गर्यो। त्यसबीचमा श्रीकृष्णले उलुकलाई तत्काल फर्कन र दुर्योधनलाई पाण्डवहरूले सन्देश सुनेको, त्यसको अर्थलाई सम्झेर स्वीकार गरेको तथा युद्धका विषयमा तत्पर रहेको कुरा सुनाइदिन भने। साथै भीमसेन, अर्जुन र सहदेवले पनि उलुकसँग वीरपूर्ण युद्ध गर्ने सन्देश पठाए। त्यस क्रममा क्लिबाही वनचोत्तराः, अर्थात् केवल कुराले उत्तर दिने व्यक्ति नपुंसक हुन्छन् र कर्मले उत्तर दिनुपर्छ भन्ने कुरा अर्जुनले व्यक्त गरे। कुनै पनि राजाले शान्त भएर आफ्नो अवज्ञा सहन गर्न सक्दैन भन्दै युधिष्ठिरले जो कसैसँग पनि भयभीत नभएर आफ्ना वचनलाई पालन गर्दछ र आफ्नै बाहुबलले पराक्रम प्रकट गरेर शत्रुहरूलाई बोलाउँछ त्यही व्यक्ति क्षत्रिय हो भन्ने कुरा व्यक्त गर्दछन्। स्ववीर्याद यपराक्रम्य पाप आह्व यते परान अभित पूरयन वाक्यम एष वै क्षत्रिय पुमान। यस्तो क्षत्रिय हो। क्षत्रिय भएर र हामीहरूलाई युद्धमा बोलाएर हाम्रा माननीय वृद्ध गुरुजन र स्नेही बालकहरूलाई अगाडि लगाएर रणभूमिमा नआउन तथा आफ्नै र वर्णीय सेवकहरूको बल र पराक्रमको आश्रय लिएर नै कुन्तीका पुत्रहरूलाई युद्धका लागि आह्वान गरी सबै प्रकारले क्षत्रिय हुन युधिष्ठिरले दुर्योधनलाई सन्देश पठाउँछन्। साथै उनले जो स्वयं सामना गर्नमा असमर्थ भएका कारण अर्काका पराक्रमको भरोसा गरेर शत्रुहरूलाई युद्धमा आह्वान गर्छ, उसको यस किसिमको कार्यले उसको नपुंसकताको परिचय दिन्छ भनी दुर्योधनलाई नपुंसक ठान्न पुग्छन्। परवीर्यं समाश्रित्य यशमा होयते परान अशक्त स्वयमादातुम एतदेव नपुंसकम। ब्राह्मण आफ्नै बौद्धिक पराक्रमले पौरखी बन्नुपर्छ, क्षेत्रीय आफ्नै बाहुबलको पराक्रमले पौरखी बन्नुपर्छ, शूद्र आफैले आर्जन गरेको धन एवं ऐश्वर्यले पराक्रमी बन्नुपर्छ र शूद्र आफ्नै सेवा वा चाकरीगत पराक्रमीले पौरखी बन्नुपर्छ। परन्तु वर्तमान समयमा अर्कैको बौद्धिक पराक्रमले ब्राह्मण बन्न खोज्ने जमातहरू बढ्दैछन् भने आफ्नै बाहुबलको पराक्रमले पौरखी बन्न खोज्ने पाण्डवहरूको सट्टा अर्कैका बाहुबलको पराक्रमले पौरखी बन्न खोज्ने दुर्योधनहरूले आफ्नो क्षेत्रीयगत नपुंसकता देखाउँदै आएका छन्। नीति नियमलाई मिचेर भ्रष्टाचारद्वारा आर्जन गरिएको धन एवं ऐश्वर्यका कारण आफूलाई सच्चा वैश्य र व्यापारी ठान्नेहरूको सङ्ख्या पनि वर्तमानमा दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैगरी ब्राह्मण, क्षेत्रीय वा वैश्य जो कसैले पनि चाकरीगत प्रवृत्तिबाट आफू शूद्र बन्दै गरेको अनुभूति गर्न अहिले सकेका छैनन्। जबसम्म प्रत्येक जात जाति आफ्नै पराक्रमका आधारमा पौरखी बन्न सक्दैनन्, तबसम्म बेडाल व्रत झैँ पौरखी बनेको आडम्बरलाई हाम्रो परिवार, समाज र राष्ट्रले सच्चा सम्मान प्रकट गर्न सक्दैन, सच्चा सम्मान प्रकट गर्न सक्दैन। निश्चय नै पौरखी बनेर, पुरुषार्थ बनेर, आफ्नो बाहुबलबाट, आफ्नै आर्जनबाट, कमाइबाट अगाडि बढेका व्यक्तित्वहरू जति स्वाभिमानी हुन्छन्, पराश्रित, पराधीन र अल्छी व्यक्तिहरू सधैँ दुखी हुन्छन्। त्यस कारणले गर्दा परिश्रम गर्नेहरू कहिल्यै दुखी नहुनुपर्ने स्थितिलाई हृदयङ्गम गरेर हामीले आफ्नो क्षेत्रबाट आफूले पुर्याउन सक्ने योगदानलाई, परिश्रमलाई कोरीबाटी गरेर यथाशक्य बढाएर मलजल गरेर अगाडि बढाउँदै जान सकेको खण्डमा निश्चय नै हामी, हाम्रो परिवार, समाज, देश र विश्व नै पुरुषार्थमय बन्दै जानेछ र पुरुषार्थका अगाडि भाग्यवादले एक दिन एक दिन घुँडा टेक्नै पर्ने स्थिति रहन्छ। त्यस कारणले गर्दा पुरुषार्थ बन्न, पुरुषार्थ भनेको महिलामा भित्र पनि पुरुषार्थ हुन्छ, पौरखी बन भन्ने अर्थ। पौरखको चाहना महिलाले पनि गर्छन्। त्यस कारणले पुरुषार्थ भन्दैमा यहाँ पुरुषको सन्दर्भ मात्रै होइन, महिलाले पनि आफ्नो पौरखी देखाउनु पर्यो, पुरुषले पनि देखाउनु पर्यो। यो महाभारतको यो 67औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका उठेका जिज्ञासाहरू केही भएमा तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।